म चाहिँ अब सानोदेखि नै 10 वर्षको उमेरमा म मामाले ल्याउनु भएको थियो। मेरो मामाको नाम चाहिँ भामी मामा हो।
उहाँ एउटा पीडित छ अनि उहाँले आफ्नो आमा बाबासँग भेट गर्न चाहन्छ। उहाँको आफन्त दाजुभाइ दिदीबहिनी सबै हुनुहुन्छ भन्ने
मेरो आमा बाउलाई भेट्नु इच्छा छ मलाई। नमस्ते। अब सपनामा पनि देखिरहेको राख्छु म। यो भिडियोलाई जति पनि हेरेर तपाईँहरूले हेरेर सेयर गरिदिनुहोस्। मेरो परिवार कहाँ हुनुहुन्छ है, पुर्याइदिनुहोस्।
दर्शकवृन्द, म महिमा शाह हजुरहरूलाई लवागन टाइम्सको युट्युब च्यानलमा स्वागत गर्दछु। हेर्नुहोस् आजको ताजा खबर।
हुन्छ, नमस्कार। अनि म विष्णु आले, अहिले म यसरी 34मा छु। विशेष यहाँ किन आएको भन्दाखेरि चाहिँ यहाँ हाम्रो बुहारी हुनुहुन्छ अनि शान्ति, उहाँको विषयमा के भन्नुपर्दाखेरि चाहिँ उहाँ सानै यसरी उमेरमा भनौँ भने 8-10 वर्षको उमेरमा सिक्किममा आएको कारणले गर्दा त्यतिकै त्यतिकै उहाँ यता भासियो अनि यता विवाह भयो। त्यसपछि चाहिँ उहाँले यो कहानीहरू हामीलाई गर्नुभयो, मेरो आमा बाउ छ, मेरो दाजु भाउजू सबै दिदी सबै छ, अनि के म भेट्छु उहाँलाई भन्दाखेरि चाहिँ मैले सोचेँ किन भेट्दैन, अहिले त मिडियाको जमाना छ र मिडियामा भोलि पर्सि त सबै भेटिहाल्छ भनेपछि चाहिँ मैले तपाईँलाई निम्ताएको हो र हजुर आइदिनु भयो, एकदमै धन्यवाद छ। र विशेष गरी बाँकी कुरा चाहिँ हाम्रो उहाँ बुहारीले नै भन्नुहुनेछ, म बुहारीलाई नै यो समय दिनेछु।
भन्नु अब। नमस्कार। म चाहिँ अब सानोदेखि नै 10 वर्षको उमेरमा म मामाले ल्याउनु भएको थियो। मेरो मामाको नाम चाहिँ भामी मामा हो। अन्त त्यहाँ ल्याउनु भएकोमा त्यहाँबाट म त्यता त्यतै अब बिहा भएर त्यता त्यतैबाट आएँ है, त्यता सिक्किमबाटै आएँ। त्यहाँबाट चाहिँ मलाई अब यता यतै बिहा भयो, म त्यहाँबाट जानु पाइनँ।
सिक्किमबाट चाहिँ कहाँ बिहा भयो तपाईँको त्यो पनि बताइदिनु।
सिक्किमबाट चाहिँ दार्जिलिङ बिहा भएँ। त्यहाँबाट चाहिँ म त्यतिकै अब यतै बिहा भएर यतै यतै भासिएँ। म आमा बाउ भेटेको छुइनँ। आमा बाउ नभए तापनि दाजु दिदी भाइहरू होला, अन्त भेट्यो भने मलाई राम्रो हुन्छ।
तपाईँको नेपालमा चाहिँ कहाँनिर घर हो?
मेरो चाहिँ नामसालिङ हो, नामसालिङ इलाम जिल्ला पर्छ।
इलाम जिल्ला। हजुर। उहाँको कसै साथीभाइ या दाजुभाइहरूको नामहरू तपाईँलाई थाहा छ, आमा बाबाको?
हजुर, आमाको बाउको नाम चाहिँ मलाई थाहा छैन होइन, धुरी बाजे भनेर भन्नुहुन्थ्यो। अन्त आमाको नाम चाहिँ च्याक्री सुब्बा हो।
च्याक्ती सुब्बा।
हजुर, च्याक्री सुब्बा। अन्त दादाको नाम चाहिँ ठुलो दादाको नाम मनबहादुर सुब्बा हो।
दादा।
अन्त माइली दिदीको नाम होइन, माइला दादाको नाम चाहिँ वीरबहादुर सुब्बा हो। त्यहाँबाट चाहिँ दिदीको नाम एकजनाको लिना सुब्बा, एकजनाको सङ्गीता सुब्बा, भाइको नाम चाहिँ मनोज सुब्बा हो।
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम चाहिँ शान्ति सुब्बा।
र मामाले जति बेला सिक्किममा ल्याउनु भयो, के भनेर हजुरलाई ल्याउनु भएको थियो?
मलाई अब नानी हेर्नु, नानी पनि हेर्नु, अब नानी पनि स्कुल लानुपर्छ, अन्त तिमीलाई पनि स्कुल पढाउँछु भनेर ल्याउनु भएको। त्यहाँ म पढेँ, त्यहाँबाट स्कुल पढेँ, पढ्दा पढ्दै छोडेँ होइन मैले पनि। अन्त म पनि यत्तिकै सिक्किममै अब यता यता बस्दा बस्दै म बिहा भएँ, आमा बाउसँग उयो छैन होइन। अन्त त्यतिकै यता यता आएँ, यता यतै ट्रान्सफर भयो, त्यतिकै गइनँ म। अब जति पनि अब मेरो आमा बाउलाई भेट्नु इच्छा छ मलाई। नमस्ते। अब सपनामा पनि देखिरहेको राख्छु म होइन। मलाई चाहिँ अब आमा बाउ नभए पनि दिदी दाजुलाई भेट्नु चाहन्छु म। यो भिडियो हेरेर पनि तपाईँहरूले सेयर गरिदिनुहोस्। यो भिडियोलाई जति पनि हेरेर तपाईँहरूले हेरेर सेयर गरिदिनुहोस्। मेरो परिवार कहाँ हुनुहुन्छ है, पुर्याइदिनुहोस्।
र जतिले पनि आज यो भिडियो मार्फत हेरिराख्नु भएको छ, जति पनि महानुभावहरू हुनुहुन्छ, हाम्रो यही रिक्वेस्ट छ कि उहाँ एउटा पीडित छ अनि उहाँले आफ्नो आमा बाबासँग भेट गर्न चाहन्छ। उहाँको आफन्त दाजुभाइ दिदीबहिनी सबै हुनुहुन्छ भन्ने कुरा उहाँले गर्दै हुनुहुन्छ। र आज यो च्यानल मार्फत जो तपाईँले हेर्दै हुनुहुन्छ, हाम्रो उद्देश्य पनि यही हो कि उहाँसँग उसको परिवार भेट होस् अनि मिलोस् भन्ने हामी चाहन्छौँ। र कृपा गरेर सबैजनाले यो च्यानललाई सब्सक्राइब गरेर साथै यसलाई है तपाईँले सेयर गरेर उहाँको परिवार कहाँ पुर्याइदिनुहोस् भन्ने हामी बिन्ती गर्छौँ। हुन्छ, thank you so much.